हाम्रो दुई तिनवटा फुल चोरेर लगेछ मान्छेले भाँचेर होइन। सानो दिमा चाहिँ कहिले आउँछ भन्दै हुनुहुन्थ्यो सानो दिमा। दर्शक मैले यहाँबाट पानी बोक्थेँ पहिला, गाग्रीमा डोकोमा हालेर सानोमै भित्तामा धारा थियो। आ आ समिता झन् लडो। तपाईँको एउटा क्यामेरा नै तपाईँको 2 लाख पर्छ, त्यो अर्को मेरो त्यो अर्को क्यामेरा 2 लाख हो होइन। यो क्यामेरा पनि यो अहिले मैले खिचिराखेको यो गोप्रो पनि खोट देखाउने होइन, त्यसलाई खुट्टा तान्ने त अब मान्छेको प्रविधि नै हो। त्यसो पनि स्पेसली हामी नेपालीहरूमा त्यस्तो छ होइन। सर्प छ भने चाहिँ मलाई ठुङ्छ होला फेरि यहाँ दहमा, डर पो लाग्यो यार। साग अब चाहिँ भयो होला यो। हो यस्तो हुनुपर्ने अघि। समिताको मामी चाहिँ
खोरा धारा झोरी।
धेरैजनाले कमेन्ट गरिरहनु भएको छ सानो दिमाको माइतीमा जानु माइतीमा जानु भनेर। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। लाउ के गर्छ?
छेउमा चाहिँ राख्नुहुन्छ नि।
अनि हामी चाहिँ आज घरमै छौँ, हिजो आइपुगेको होइन सुम्देमा। अनि पुरै हुस्सु लागिरहेछ, धन्न हिजो आइयो। हिजो चाहिँ अलिअलि घाम लागिरहेको थियो, आज अघि बिहान पनि अलिक पानी पऱ्यो, गाराङ गुरुङ गर्दै थियो। अनि बाटो एकदमै भत्केको हुन्छ नि त वर्षा टाइममा। अनि चिया खाँदैछौँ। अनि आजको स्पेसल भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। समिता चाहिँ अब के खानु, सिम्सा खानु मन लाग्यो, सिम्सा खोज्नु जाउँ न भन्दैछ, त्यही भएर हामी सिम्सा खोज्नु जाँदैछौँ होला। म चाहिँ बिहानै उठेर पनि होइन, हिजो आएको पुरै हिले हिलोसरीको बाइक धोएँ, हुस्सु लागेर हिजो मात्र आइपुगेको ठ्याक्कै यहाँ अघि बिहान। हिजो चाहिँ कस्तो भने बिहान बेलुका पानी पनि हुँदैन धारामा, अलिकति प्रेस कम हुन्छ नि त, तर अहिले बिहान पनि कम त कमै छ होइन। अनि फेरि त्यो इन्जिन एकदम तातेको हुँदो रहेछ, त्यो तातेको बेला भिजाउनु हुँदैन अरे, त्यही भएर मैले त्यतिकै थन्काएर अहिले बिहान उठेर धोएको। अब हामी चेन सेनमा मोबिल हालेको यस्तो भयो, सब झरिगयो कि क्या हो, पुरै झ्यास पलाएर टन्नै भइरहेको छ होइन घरतिर चाहिँ पुरै। हिजो आउने बित्तिकै फुलतिर पानी हाल्दा हाल्दा यहाँको हाम्रो दुई तिनवटा फुल चोरेर लगेछ मान्छेले भाँचेर होइन।
यसको हात खुट्टा भाँच्यो, त्यसको हात खुट्टा भाँच्छ, पुली खान्छ।
यत्रो हाँगै भाँच्दैछ यसको त, यत्रो यत्रो लगिहाल्छ, यसको टुप्पी नै छैन, सबै फुल चोरेर मान्छे नहुँदा चोरेर लग्दैछ भाँचेर।
यो पनि दुःख गरेर आफू चाहिँ कहाँ कहाँबाट ल्याइन्छ, चोर्दो लगिदिइहाल्छ।
अनि दर्शक यहाँ हेर्न सक्नुहुन्छ होइन,
छिछिमेनको
हिजो मुन्दिया थियो। अनि यतातिर अनि हामी चाहिँ हिजो आउने बित्तिकै यो फुल त ओइली पो गएको थियो पानी नभएर नि, हालेको बेलुका त तुरुस्तै फेरि टङ्ग्री पो गएछ।
एकैछिनमा
अचम्म लागेर कि हामी हाँस्दा हाँस्दा त्यस्तो हुँदो रहेछ पानी भनेको पावर काठे।
मलाई त छक्कै परेको।
हिजो ठ्याक्क यस्तो
पावर भनेको के भन्छ नि,
भर्खर उठेछु नि, बाउले बोलाउँदै थियो अघि चाहिँ।
म जिउ दुखेर
विनिता जत्रो देखेको छ, विनिता भन्दा ठुलो भयो कि क्या सोनिया त हामी।
खै
ओ यहाँको यो फुल चाहिँ झुप्पै रहेछ होइन, यो चाहिँ अब ओइलिसकेको रहेछ, अब ओइलिँदै रहेछ बिस्तारै समिताले फुलाएको। अनि दिपहरू यता हुनुहुन्छ, दिमहरू। यस्तो चिसोमा म चाहिँ तातो पानी खाँदैछु। तन्नेरी मान्छे चाहिँ, बुढी मान्छेहरू चाहिँ चिसो पानी खाने कोक ड्रिङ्क बिहान बिहानै, बुढाबुढी चाहिँ चिसो खान्छ कोल्ड ड्रिङ्कहरू।
मेलामा बाना पातले ढलामा बानाले
आयो दिपाले कोल्ड ड्रिङ्क खाइरह हो।
सुलमी
यहाँ घाँस खाता नि त। सानो दिमा चाहिँ कहिले आउँछ भन्दै हुनुहुन्थ्यो। सानो दिमा माइतमा बस्नेले केही दिन अस्ति हामी के अरे उता भोजपुर गएको बेला दिपा जानुभएको थियो लिनको लागि। अनि उसको मम्मी बुवाले बसोस् केही दिन साउनतिर मात्रै पठाउँछौँ भन्यो अरे। फेरि दिपाले चाहिँ साया हाँगाले लुगाहरू लगिदिएर गएको थिएछ। अनि यसो भेटघाटमा जानुभएको थियो, दिपा भेटेर आउनुभयो अरे भएछ अस्ति मैले फोन गर्दाखेरि। अनि साउनतिर मात्रै पठाउने अरे भन्दै हुनुहुन्छ अरे। अब बस्नुहुन्छ होला एक महिना जति अझै, के हुन्छ होइन। माइतमा जस अब छोरी बसोस् भनेर होला नि, अब नातिको माया लाग्छ होला, त्यही भएर हो। अनि हामी चाहिँ जानु भ्याइरहेको छैनौँ, अब ठाउँ पनि चिन्दिनँ म कहाँनिर हो घर है। माथि छ अरे के लेखमा, माथि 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 छ अरे, पाथेकादेखि पनि धेरै हिँड्नुपर्छ अरे, पाथेकादेखि नि 1-1.5 घन्टा लाग्छ अरे। अनि माथि छ अरे क्या।
अब त
अनि सानो दिमा चाहिँ त्यही हो, अब अलिक पछि मात्रै आउनुहुन्छ अरे, साउनतिर मात्रै पठाउनुहुन्छ अरे उहाँको बुवा मम्मीले। कि अब चाँडै पनि हुनसक्छ, अब हेरौँ के हुन्छ होइन।
मैले सपनीमा आएको देखेको थिएँ भए आउँछ
सपनीमा देख्यो अरे सायाङ र दिमा आएको।
अघि भित्र देखेको मैले।
साग टिप्नुलाई हेर न समिता यहीँ
सायाङले त मैले कति देख्छु देख्छु आउँछ।
ऊ त्यो चुकुल तानिदिनु माथिल्लो पनि।
ए म त आएछ भनेर त बुझेको त लाग्यो, घरमा त आएकै छैन।
थुनिदेऊ माथिल्लो चुकुल। थम्बनेल बनाउनु छ म दुईवटाको यार। राति अपलोड गरिराखेको, धन्न अपलोड चाहिँ भएछ यार भिडियो।
दुईवटाको थम्बनेल कहाँ हुन्छ हौ आज त?
ए साँच्ची आज त मेरो मात्रै भयो त नि, तिम्रो अपलोड गरेको कि मैले, त्यही भएर दुईवटा जस्तो लागेछ क्या मलाई। ल हेर्दै गर्नु होला।
भरे दुईजनाले लुगा धुनुपर्छ नि। यहाँ पनि पानी नआउनु।
तिमी एक्लै धुव न, म धुन्न, म अरू काम गर्छु क्या।
कहाँ हुन्छ हेर्नु न पोहोरदेखिको फुल।
दुईजनाले लुगा धुमै भन्दैछ एक क्लास भएर, तिमी एक्लै धुव न भनेको।
यताबाट जाउँ ल खोज्दै खोज्दै।
यसमा चाहिँ त यो ब्याग हुलाइराख्छु म यार।
त्यसको भ्लग चाहिँ खतरा हुन्थ्यो क्या चखेदेखि।
अस्ति चखेको चाहिँ राम्रो हुन्थ्यो गाडी।
मेरो फुलबारीहरू पनि आम्मामा रुख जत्रो भएछ। सिम्सा खोज्नु नि छ कि छैन नि सोनी? आम्मा सोनिया त यत्रो ठुलो भएछ हौ।
खोइ अलि सुकेपछि मात्रै, ए केमा अड्क्यो मेरो खुट्टा, सुकेपछि मात्रै ओढाउनुपर्छ ल ऊ चाहिँ के अरे।
अँ त्यतिको हो त गर्नुहोस् न।
ल दर्शक हामी चाहिँ बुढाबुढी जाँदैछौँ साग खोज्नु। साग चाहिँ कतिको पाइन्छ होइन थाहा छैन, भले सबै लगिगयो कि भन्ने छ कुरो। अब के हुन्छ हेरौँ,
स्याङ हिँड्दैछ कि हिँड्दै छैन नि?
के हिँड्थ्यो छैन होला हिँडेको, अलिक टाइम लाग्छ। समितालाई पछ्याउँदैछु सुई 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 लाएर। हामी चाहिँ अहिले गौरीसे धारानिर आइपुगेका छौँ। यहाँ सिम अलिअलि रहेछ है भन्दै टिप्दैछ समिताले चाहिँ, अलि अगाडि अगाडि आएर सिमसाग अलिअलि अलिअलि रहेछ नि, ऊ तलतिर रहेछ हौ। दर्शक मैले यहाँबाट पानी बोक्थेँ पहिला, गाग्रीमा डोकोमा हालेर सानोमै भित्तामा धारा थियो। यो ट्याङ्की त पछि बनेको हो, अनि माथिल्लोमा धारा थियो पहिला, यहीँ पलाएको पानी हो कि, यहाँबाट पर घर पुऱ्याउँथ्यौँ हामी। ऊ तल आउनु रहेछ हौ।
त्यहाँ मैले नि एकजना को त दिक्तेलको मान्छे हिजो भेटाएको हामीले।
हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ सिमसाग छ यहाँनिर अलिअलि, तर यता चाहिँ हिजो अस्ति कच्याले सुई कि सुई काटेर लगेको छ। यतातिर चाहिँ डोबै छ, कच्याले काटेर लगेको यतातिर, यहाँनिर सम किसम काटेछ। अब यो चाहिँ हामी हातले टिप्छौँ। ल दर्शकबिनहरू म पनि टिप्दैछु। यहाँनिर
चोखानाको गाडीबाट नै जाँदा हुन्छ त नि।
चोखने गाडी कहिले जान्छ जान्छ,
म चोखानाको गाडीबाट जान्छु, दिपारो सान्दिमा हिँड्दा हुन्छ।
अलिक फुली गएको रहेछ यहाँनिर त अलिकति सिमसाग त यार। ढुङ्गामाथि राख्दै गर्नु पऱ्यो, यता टेकेर आएको कि म
मलाई त किन डुल्नु मात्रै ऊ पनि गख्लेटो पनि रहेछ त।
अलिक गग्लिटो छ, पानीमा पलाउँछ नि त गग्लिटो।
ल ल मेरो
ए आ आ समिता झन् लडो।
चप्पलले नि यस्तो भयो नि चप्पल
ला चप्पल त
त्यहाँ धुनु।
फुली गएछ क्या यतातिर साग। फुल बिनाको टिप्नुपर्छ यस्तो यस्तो फुल बिनाको चाहिँ क्या, फुलको छिप्की छिपी गएको हुन्छ फुल त।
ब्रोइलर मलाई खानु मन लाग्यो। ब्रोइलर होइन ऊ के त्यो ग्रेभी हुन्छ नि खुट्टा भन्नाले कसरी बनाउँछ हौ?
म चाहिँ फेरि यता तल अर्को झ्याउमा आएको छु, माथि समिताले टिप्दैछ। यहाँ थिएछ नि तर साग त सबै हुर्की गएछ यहाँ त। आमामामा म यहाँ थिएछ नि, अस्ति फुली गएछ नि।
तपाईँ अस्ति पस्नु भएन?
हो त्यता चाहिँ हेरेँ थिएन हो त्यतिखेर, तर अहिले हिजो अस्ति पलाएको हो, तर फुली गएकै हो। छिट्टै हुर्किन्छ नि त यो साग त अहिले त। आमामा यति लामो लामो थिएछ यार। यहाँ आउन टिप्नु ओ बुढी,
अघिको चाहिँ भात।
अलिअलि फुलसँग खाँदा नि के हुँदैन होला। यस्तो जुगासँग के डराउनु, जुगासँग खेलेको र हुर्किएको मान्छे म, त्यस्तो जब जुगा
केदार सर ऊ अस्तिको कमेन्ट आएर थियो है तपाईँलाई, केदार त काम त गर्न के खानु गएको भन्ने कमेन्ट आएको थियो केदार आमा समिता कि केदार कि कुन।
के कमेन्ट कहाँ? ए त्यो अस्ति खेत रोपेकोमा त्यस्तो कमेन्ट आएको? ए आइरहन्छ नि त्यस्तो कमेन्ट, म त वास्तै गर्दिनँ।
मैले अब चाहिँ वास्ता गर्नु छोडेको अस्ति त्यो कति रुँदा रुँदा।
काम गरेन भनेर होइन त खेतमा, त्यत्तिकै गएको भनेर होइन। अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ एक त मलाई गर्नु आउँदैन खेतको काम, मैले गरेको छैन।
अनि अर्को कुरो त्यहाँ मैले गर्न आवश्यकतै थिएन, मान्छे धेरै भएर उसै पनि, र म भिडियो गर्नु गएको मान्छे हो। अनि भिडियो गर्ने चाहिँ को फेरि मैले काम गरेँ भने अनि तपाईँले के हेर्नुहुन्थ्यो त होइन। अनि त्यहाँ भिडियो गर्नको लागि त जोगिनु पऱ्यो, हिलो हुन्छ त्यहाँ, अब क्यामेरामा पानी पस्छ होइन। तपाईँको एउटा क्यामेरा नै तपाईँको 2 लाख पर्छ, त्यो अर्को मेरो त्यो अर्को क्यामेरा 2 लाख हो होइन। यो क्यामेरा पनि यो अहिले मैले खिचिराखेको यो गोप्रो पनि 75,000 पर्छ, सस्तो त छैन होइन। अनि बिग्रियो भने फेरि केलाई भिडियो बनाउने, पानी पस्छ, हिलो लाग्छ। बोल्दै जाउँ म साग हेर्दै। अनि तपाईँको चाहिने त्यो धान रोपेको चाहिँ ससुराली घरमा म चाहिँ के चाहिँ गर्न आउँछ त? अरे किसान यस्तो नि त, फेरि मैले त्यहाँ भन्नु खोजेको चाहिँ कस्तो भने फेरि अर्को कमेन्ट उसले चाहिँ गर्दैन रोप्दैन अनि कृषि प्रधान देश समथिङ के के भनेको छ। अनि मतलब मैले त्यति दुःख गरेर दुःख गरे अनुसारको हुँदैन के भन्नु खोजेको। मतलब नेपालमा कृषि गरेर त्यो कृषि गरेबाट कृषिबाटै निर्भर हुनु सक्नु पऱ्यो नि त। त्यही कि त्यो गरिसकेपछि त्यहीबाट मात्रै हामीलाई प्रशस्त आम्दानी हुनु पऱ्यो, त्यहीँबाट सबै चिज हुनु सक्नु पऱ्यो विदेशतिर जस्तो भन्नु खोजेको क्या मैले। त्यस्तो भन्दा सबैले गरिन्थ्यो नि त। अब त्यो लास्टमा पैसा कमाउनको लागि अरू काम पनि गर्नै पर्छ, खेत रोपेर पनि अरू काम गर्नै पर्छ के, त्यो नगरिकन विकल्पै छैन। मासु खाएको तिर्नु पऱ्यो, लुगा कपडा किन्नु पऱ्यो, नुन तेल किन्नु पऱ्यो, पैसा त चाहिन्छ। अनि त्यो उसको लागि अरू काम गर्नुपर्छ। त्यो धान खेत कमाएको त्यो चामल बेचेर पैसा आउने वातावरण छैन भन्नु खोजेको हाम्रो गाउँतिर क्या। अनि कुरा बुझ्नुहुन्न व्युअर्सहरूले, मैले त्यो भन्नु खोजेको हो। अनि सबैले एउटै चिज गर्नुपर्छ भन्ने हुँदैन नि त। खेती किसान गर्नेले खेती किसान गर्ने, अरू काम गर्नेले अरू काम गर्ने हो, अरू पनि त चाहियो नि त होइन। अनि के चाहिँ गर्नु आउँछ भन्नुहुँदो रहेछ। अब हुन त मैले अब बच्चा बेलामा गाउँमा बसेँ, म धेरै जस्तो अब बारीको कामभन्दा पनि गाईबस्तुको चाहिँ धेरै गरेँ होइन। मलाई सबै आउँछ गाईबस्तुको, अनि अलिअलि बाँझोहरू खन्नु आउँछ, नआउने होइन, तर म सक्दिनँ अहिले चाहिँ। यता त छैन रहेछ त नि साग, यता पनि टन्नै पलाएको हुन्थ्यो यार पहिला त। अनि के चाहिँ गर्नु आउँछ भन्नुहुँदो रहेछ। पछि मलाई के गर्नु आउँछ भन्ने कुरो बिस्तारै अब समय आयो भने थाहा पाउनुहुन्छ, यदि हेरिराख्नुहुन्छ भने रेगुलर मैले के काममा पहिला व्यतीत गरेँ होइन टाइम। ए सानो सानो पलाउँदो रहेछ नि यहाँ, यत्रो यत्रो। अबको एक हप्ता एक डेढ हप्तापछि चाहिँ हुन्छ होला यहाँ सिमसाग। पहिला हामी यता आउँथ्यौँ त्यो दर्शकहरू। अनि हुन त अब सबैलाई रिप्लाई दिइरहनु जरुरी छैन, अब जस्तो समय परिस्थिति अनुसार अब सबै कुरा आइ नै हाल्छ, थाहा पाइहाल्नुहुन्छ होइन। खासै म रिप्लाई अहिले समिताले कुरा निकालेर मात्रै हो, न म त वास्तै गरिरहेको थिइनँ नि, अनि त्यही भनेको। अनि अब मान्छेको त्यो खोट देखाउने होइन, त्यसलाई खुट्टा तान्ने त अब मान्छेको प्रविधि नै हो। त्यसो पनि स्पेसली हामी नेपालीहरूमा त्यस्तो छ होइन, अरूले गरे पोजिटिभ सोच्नु त सकिँदैन नेपालीहरू। अनि खासै म वास्तै गर्नु छोडेको, अब आफ्नै तरिकाले चल्ने हो होइन। अनि यदि मैले त्यो बेला धान मात्रै रोप्नु गएको भए, मैले भिडियो नबनाएको भए तपाईँहरूले हेर्न पाउनुहुन्न थियो नि त। फेरि भिडियो कुरो त्यहाँनिर छ दर्शकबिनहरू। म अर्कै कामको लागि गएको हो, अनि त्यो अर्को कामको लागि अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, त्यो उखान जस्तो भइहाल्छ नत्र फेरि दर्शकबिनहरू। आउँदैछु हो यहाँ, म बाटो हेर्दैछु, यहाँ चिप्लेर लड्छु भनेर यहाँ म साग पनि बिरुवा पनि हेर्दै आएको क्या म। कस्तो हुस्सु लागेर दर्शकबिनहरू आज, आमामामा के देखिँदै छैन यार। ए कताबाट गयो हौ तिमी यार, यताबाट कि उताबाट गयो भनेर नि। हामी तल रोडमा पुगिसकेको छ दर्शकबिनहरू। अन्त अब राम्रो कमेन्ट गर्ने हुन्छ, तर धेरै जस्तो चाहिँ त्यस्तो कमेन्ट आइरहेको थियो नि, मैले उ गरिनँ। युट्युब बन्द हुने हो भने के गर्थ्यो होला भन्नुहुन्छ नि, अरू छ नि विकल्प। अहिले युट्युब गर्नु थालेको मैले कति भयो र, 2 वर्ष त भयो नि। त्योभन्दा अगाडि पनि त काम त गरिरहेको थिएँ होला म, त्यतिकै फोकटे मलाई अरूले पालिराखेको।
केटाहरूले मलाई पाल्नु सक्दैन भन्ने मान्छेहरूलाई के जवाब दिएको नि?
समिता पाल्नु सक्दैन अरे, म जसरी पनि पाल्छु नि, आफ्नो फ्यामिली कसरी गर्नुपर्छ भन्ने त मलाई थाहा छ त, हुन्छ नि। हरेक चिज मलाई छ नि अरू पनि काम। युट्युब भएर पो युट्युब प्लेटफर्ममा भिडियो अपलोड गर्दैछु त, भिडियोको कामहरू अरू हुन्छ नि। हरेक चिज मलाई सिनेमेटोग्राफी आउँछ, राम्रैसँग आउँछ। अनि हरेक कामहरू मलाई बोलाइराखेको थियो, कति बोलाउँछ बोलाउँछ काममा, तर अहिले चाहिँ अब बोलाउँदा बोलाउँदा वाक्क लागेर बोलाउनु छोड्यो, किनभने म फेरि युट्युबमा पनि बिजी छु।
त्यही भएर यसले आफ्नो युट्युब चलाइरहेको छ, युट्युबमा भिडियो अपलोड गर्दैछ भनेर खासै बोलाउँदैन पनि। मलाई अब भिडियो एडिटिङ गर्न आउँछ, त्यस्तो त्यो ऊ हो भ्यागुताको अन्डा, त्यस्तो डेन्जर भयङ्कर भन्दा पनि मलाई जति आवश्यक पर्छ त्यति त मलाई राम्रोसँग भिडियो एडिटिङ गर्नु नि आउँछ, किनभने मैले यो क्षेत्रमा काम गरेको 9-10 वर्ष भइसक्यो होइन।
अब यो क्या हो? आची 10 पर्सेन्ट हौ।
र अर्को कुरो म सर्टिफिकेट छ मार्सल आर्टको, म त्योबाट पनि गर्न सक्छु, अझै पनि म गर्नु नसके पनि सिकाउन सक्छु होइन। मलाई 2-3 वटा स्कुलबाट अफर पनि आइराखेको पहिला काठमाडौँमा हुँदा पनि होइन। अरू अरू छ नि त मैले सिकेको कुराहरू,
म पनि त्यतिकै बिहे गरेको हो र
कृषि बाहेक पनि युट्युब बन्द हुने भने भन्ने खालको कुरा गर्नुभएको थियो, त्यही भएर त्यो कुरा आयो क्या।
मान्छेले सुन
अब अरू अरूबाट पनि हुन्छ नि जस्तै होइन। अलिअलि जमाएर राखेको छु, व्यापार व्यवसाय गरौँला नत्र होइन। पहिला पनि काम गरेर अलिअलि राखेको छ, युट्युबबाट आइराखेको इन्कम अलिअलि जम्मा गरेर राखेकै छ, भयो त्यो कुरो होइन। अनि अहिले चाहिँ कस्तो छ भने फेरि यो वेडिङ भिडियोग्राफी एकदमै अहिले वेडिङको लागि प्री वेडिङहरू खिच्ने सिस्टम पनि छ होइन। पहिला पनि मैले गरेको कति वेडिङ भिडियोहरू खिच्थेँ, त्यहाँबाट पनि राम्रै इन्कम आउँछ होइन। अनि छ अरू पनि हो त, अब जानकारी चाहिँ गराइदिएँ सोधेको।
भनेर साध्य हुँदैन हौ।
त्यो के गर्छ र युट्युब बन्द भयो भने भन्ने खालको कुरा गर्नुभयो र क्या।
त्यो तल छ कि छैन है?
हँ, त्यो त त्यहाँ चाहिँ भएको छ भन्ने आश छ कि क्या हो कि छैन नि।
तल छ।
आमामा बोल्दा बोल्दा त धेरै बोलेछु कि, आमामा टन्नै बोल्दै आएछु। यसको मात्रै भिडियो लामो हुने क्या हो, यो रिप्लाईको त छुट्टै भिडियो बनाउनु पर्ने थिएछ, लामो भयो नि। ल म बोल्दिनँ त्यो टपिकै बन्द त्यो, अब हामी सागतिर जान्छौँ, पछि भनौँला बरु डिटेलमा है त।
म कोदो त हेर्नु कति राम्रो कोदो छ।
हँ,
छैन रहेछ, छैन रहेछ।
अस्ति त मैले ए
जाउँ खुरुङ।
यहाँ छैन, परै जाउँ, धारै जाउँ है। हामी धारा आइपुग्यौँ, तर एकजना बुने आइपुगेर आएको नि, आएर पनि टिपिहालेछ के त बुनेले। कति बनायो जलन दिया? टन्नै टिप्यौ? उहाँ टिपेको थिएँ नि मैले, अस्ति यहाँनिर टिपेको। ए यहाँभित्र काट्नु मिल्दो रहेछ नि त, म त अस्ति पसिनँ नि त यहाँ पस्नु मिल्दैन भनेर। यहाँ कम खतरा साग थियो, कसले टिपिनु यहाँको? ओहो म त न अस्ति टिपिनँ नि यहाँ पसेर।
यसो टिपुमा अनि
ए जलन, ए टन्नै बनाइसकेन जलन दियाले त।
छैन।
कतिखेर आएको तिमी?
भर्खर
बोजूले त कुरा त गर्दै थियो, गएको छ को खोज्नु भन्दै थियो,
बसे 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 अनि आएको।
किन बसेको त?
अल्छी लागेर।
ए म तलतिर हेर्छु है फेरि, तलतिर पनि छैन नै, उतातिर छैन, उतातिर।
उँधो त छैन नै। त्यो त मैले टिपेको।
ए जलन दिया जिन्दाबाद भइगएछ नि अगाडि अगाडि। यो दहमा चाहिँ होइन दर्शकबिनहरू, टन्नै साग थियो कि अस्ति। म चाहिँ यहाँ अब नाक पुज्छ नि त, अनि यहाँ धुप पनि पोल्छ, त्यही भएर म चाहिँ यहाँ नपसेको पस्नु, तर मिल्दो रहेछ पस्नु। सब मान्छेले पसेर काटेर लगिहालेछ। यहाँ चाहिँ टन्नै साग थियो। कसम भ्यागुता फुलेछ एकरास, तेरि केही नहोस् है, पसेको नाक नलागोस्।
नाच्छ है बेलुका।
पसेँ है म गाइस। सर्प छ भने त मलाई ठुङ्छ होला फेरि यहाँ दहमा, डर पो लाग्यो यार। सिमसाग चाहिँ दामी छ है यहाँ कसम, लक लक लक्कको के कल कल कलको।
मलाई त कम्ती अल्छी लागेन त।
अस्ति मैले त्यस्तै त सिलाएर लिएको नि। ए खम के खम काटेर लगी त गएछ मान्छेले कि सागै। यस्तो जानेको म अस्ति नै पस्ने यार बरु। मान्छेले हातले टिपेर लगे त हुने नि यार, कसैले काट्छन् अनि कसैले हुँदैन के। खम के खम फेरि अलिक पलाउँछ नि बिचरा। म चाहिँ यस्तो दहमा टिप्दैछु दर्शकबिनहरू है, पानीको दहभित्र। हाँ
जाने अब।
सब लगिहालेछ कि सित्रो इत्रो मात्रै रहेछ। पुगेको तिम्रो?
छैन।
छैन छैन नै रहेछ, यी सबै लगिहालेको मात्रै, सानो सानो मात्रै छ, काटेर लगिहालेको क्या ठुल्ठुलो चाहिँ सबै। एक छाक भएन, आलु चसँग मिसाएर खाउँ क्या बरु।
आज त वाक्कै लाग्छ मलाई।
ल दर्शकबिन हामी चाहिँ अब फर्किँदैछौँ। साग खासै छैन रहेछ होइन, यति नै। खोइ साह्रो त इस, अब ए अलिअलि खाने, अलिअलि यति यति।
त्यो तलतिर छ कि कहाँ?
के अन्डा बनाउँ क्या योसँग? अन्डा पनि बनाउँछु जस्तो लाग्यो मलाई त। दाल यो अन्डा छैन हौ, उता जलन दिएको आएको अरे नि त।
जाउँ, दाल त नपकाउँ छ्या।
है योसँग मात्रै खानु दाल?
वाक्क लाग्छ।
हामीले कहाँ धेरै खाएर वाक्कै लाग्नु त, खाइ छैन। दिक्तेलमा त खाइएन हिजो बिहान है। हिजो हामी दिक्तेलबाट आएको गाइस, हामी दिक्तेल बस्यौँ एक रात। ल हामी चाहिँ घर आइपुगिसक्यौँ। समिताले साग सार्दैछिन् यहाँ ठ्याक्क लाएर, यति भएछ। ल दर्शक मैले चाहिँ क्यामेराले खिचेँ। धोएको कि धोइ छैन साग?
दुईटा साबुन पो छैन त।
साग धोएको छ कि छैन? धो है। ल आज चाहिँ हामी लोकल धानको भात खाने हो। कति बजारे खानु?
लेकमा फलेको भने कसरी
समिताले ल्याउँदैछ, आउलबाट ल्याइदिएको रहेछ। अनि साग पखालिसक्यो समिताले। अनि हामी यसले मात्रै नपुग्ला जस्तो छ, दाल नखाने भन्छ समिताले। कति खानु वाक्कै लाग्यो। अब अम्लेट पनि बनाउँछौँ हामी अन्डाको। ल समिताले साग धुन्छिन् अब होइन, ट्याक्क लाएर धुनुपर्छ गाइस, धुनुपर्छ अलिअलि। सफा त सफाको पानी हो, त्यस्तो फोहोर पानी होइन यो, धुलो माटोहरू हुन्छ क्या अलिअलि, त्यही भएर एउटा एउटा टिपेको खासै केलाउनु पनि पर्दैन होला है। ल यहाँ चाहिँ दिमाले खाना बसाइसक्नु भएछ। हामी उता गएकोले गर्दाखेरि दिमाले भाँडा बसाउनु भएछ, चामल चाहिँ हाल्नु बाँकी रहेछ। उम्लिँदै रहेछ भाँडा त बुढी, चामल हाल्ने बेला भएछ। भातको भाँडा उम्लियो गाइस।
भनेर
ल समिताले लोकल चामल धुँदैछिन्।
लुगा धुनु पनि एक भारी।
एक माना र कति?
हामी चाहिँ हाम्रोतिर कमेन्ट गर्नुभएको थियो कस्तो चामल रोप्छ भनेर चाहिँ हाम्रोतिर चाहिँ सेतो चामल रोप्छ है।
सेतो त सेतो, हरेक खालको हुन्छ क्या, त्यो नामै अर्कै हो भने थाहा छैन होला तिमीलाई। धान पनि धेरै खालको हुन्छ नि त।
हाम्रोतिर त दुईवटा रोप्थ्यौँ, रातो र सेतो हुन्थ्यो, मिठो हुन्थ्यो। दुईवटा मात्रै हो।
ल अँ मल हुन्छ यो त कसम।
झिक्नु पर्ने थियो पहिले। किचनको हालत बेहाल भएछ। चामल धेरै हुन्छ।
एक माना र अलिक हो, एक निम्टो कि कति निकाल्यो? ल दर्शकबिनहरू यो चाहिँ अन्डा ल्याइसकेँ मैले अम्लेट बनाउनलाई। एकजनालाई दुई दुई दानाको दरले एउटा त यति भइहाल्छ है। भात उम्लेर पनि भात आफैले बिर्को उता पटाइदिएँ, फालिदियो है उम्लेर। समिता छोपिरहेको थिएँ नि त यो।
काटिदिएकोमा
दर्शकबिन यहाँ चाहिँ समिताले रोपेको लसुन आयो गाइस,
अलिकति रोपेको बिउ परामर्श राखेको छु अलिकति।
यत्रो भएछ समिताले रोपेको यो चाहिँ
यो यत्रो यत्रो होला बिउ अलिकति राखेको कि पछि
हो र। ल अब हामी साग पकाउँछौँ, त्यसपछि अम्लेट पकाउने होइन।
अम्लेट पकाउने हो।
अँ अनि पहिला साग पकाउन, साग
ए म चाहिँ उचाल्नु भयो। के भन्छ के रहेछ भरे अम्लेट गरिस।
त्यही त पहिला साग पकाउने त्यसपछि अम्लेट पकाउने भन्दैछु। ऊ चाहिँ अम्लेट पकाउने हो भन्छ है सुरुमा। मे खाता चाहिँ कलामसी मान्छु हो सबै।
दिप्पा दिपा
अँ खाइली चिच्छौ, क्याप सूचीमा खाइली चिच्छ।
कसले चोरी लगेछ
नमा बानको नबे सलमा पर्मति जा सेलमा 7 गते चाहिँ।
मुठी पर्केको आधी मात्रै होला, धेरै हुन्छ होला।
सबै हाल्नु कि आजभरि पिरो लाग्यो होला है।
भयो भयो हालिदेऊ साग। मैले टिपेर ल्याएको दर्शकबिनहरू सिलाई सिलाई। आज हामी दाल नखाने निर्णय गरियो। ल साग पाक्यो दर्शकबिनहरू, साग पाक्यो, निकाल निकालिदेऊ।
म त अहिले
ल फेरि गयो, के भयो नि
तपाईँले नै काम गर्नु पर्यो। त्यहाँ छ
के? ल साग पाक्यो गाइस, अलिअलि खाने हो।
अन्डा
अम्लेट बनाउँछौँ होइन त। अम्लेट निकाल्ने के ल्यायो कि ल्याएन?
के पनि ल्याइन। नुन लगाएको त्यसो लाग्छ
अलिक हाल्न लाग्दैन, लाग्दैन हौ, भरे कस्तो खल्लो हुन्छ, लाग्दैन, धेरै हुन्छ फेरि त्यो चाहिँ। हो हो त्यति चाहिँ लगाऊ है। दुई दुई दानाको दरले लिएको गाइस, सरी दर्शकबिनहरू।
गाइज,
खरेको थिएन क्या हो नि। ए तेल अलि यता त तान न, धेरै ठाडो भएछ यता चाहिँ तेल चाहिँ। ए खरेको थिएन रहेछ नि तेल। त्यो दर पाक्यो एउटा अन्डा एउटा अम्लेट। उकै पठाऊ। किन चाहिँ गरेको अन्डा फुटाउनु त्यसो भन्नुपर्छ कि हो कि?
हाम्रो त्यो त्यस्तै गर्नुपर्छ त।
दुइटा चाहिँ नगर है, म भरे लास्टमा खाने बेला मात्रै गर्छु। यदि च्याम्चे न च्याम्चे भइजान्छ र क्या। अब चाहिँ भयो होला है। ओ हो यस्तो हुनुपर्ने अघि खरिएन छ नि त गाई अघि।
पता खानु नि खास गरी।
खै होला अब चाहिँ त्यो चाहिँ खतरा भयो है। अब त पल्टिन्छ ल, अघि तिमीले गरे जस्तै कुत्तै नि।
ओहो ल
ओहो नमस्कार दाजु।
नमस्ते दाजु, नमस्ते।
आमा खतरा, यो चाहिँ दामी भयो है। ल यो चाहिँ दामी भयो। ल ल अर्को पनि यस्तै बनाऊ त बुढी।
म त लास्टको मलाई त खलाएर खानु मन लाग्छ।
मैले त नुमा सबै घिमेको रहेछ।
यो समिता चाहिँ पुरै खराएर खाने अरे, त्यही भएर पुरै टटटट खराएर।
अब कति सानो
त्यहाँ त्यसमा भाँडा लाग्ला नि त।
लास्टै चुरो धेरै खाएछ मान्छे।
यसरी भाइचिनो क छ न के लुङचिङ रका लुङचिङ सेलमा
ए
यता वा जा पाउनु।
हजुर
हामी खाना खानु रेडी, अब पस्किँदै हुनुहुन्छ ठ्याक्क होइन। यहाँ हाम्रो दाइहरू पनि आइपुग्नु भएछ।
हजुर
नबी जेठा खिचामी हो ल ल
एकछिन है तिमी चाचा
ले ढकेम पाखा त नि मितु बेर खोला मन मे बाँकी पैसा त नापी जेठा ले जेठा
वादी धेरै छ।
ओ मको मितु 202 फिर्ता।
त्यसकै भरमा खानु न, दाल बगान आइएन, हामी दालमा खानु पऱ्यो भनेर आज त्यत्तिकै बनाउँदै थियौँ।
ठिक छ ठिक छ।
ए साइला खोइन पेट नसाइला सचाम्ची।
चम्ची मेला बिमान्तु
ए ए यहाँ रहेछ मेको
चम्ची त्यही छ त।
ए
त्यो पनि अहिले खोज्नु गर नरहेछ, सिलाएर लिएर आएको।
साइला बिरु
यत्रो यत्रो
ले जेठा
एकदम राम्रो छ। ल
चिनु नको म
तिमी हाल्दै खाने कि चम्चीले खाने?
काट्छु न म। के बढी छ अर्ग्यानिक अकबरी चाहिँ उतान बनाउनु।
अस्तितिर त पाइँदैन थियो अनि छैन होला भनेर नि।
हैन काला पैगा खाङ्की पिर्रो सोस था माने काना दिनभरि अलस्तालाई सतो सोस माने बबस पायो।
खाना
खाऊ खाऊ सब प्यान प्यानो अर्को बनाउने कि अब अर्को नि बनाउनु बनाउनै पर्छ नि जसरी पनि।
खाऊ खाऊ सबै ने तिमी खाऊ भकायो हामी त भेन सातु खाँदा
समिताको मामी चाहिँ यता अर्को हाम्रो हेल्पर भाइ।
मितु नि सोह्र न मको मितु दादीको मुक्क बोम मितु
टाढो उकालो छ।
सिरमी मगेछ अनि छोराङ हिसाब मुको के 6500 मी 3 भर होइन त ठिक्क खमनको पुरो यसो 2800 का दुई धरा बुझाम पनि होइन। पहिले खुब बिहा फेरि ठ्याक्कै सामान खाम नकम उत्तो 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 नि बिजान अहिले वादी तिरेर खाइमा ज्ञानीको 300 मात्रै खाइको फेरि फिर्ता म बेर दुवरा बेर कि मिठो खिम्लो कि म त कंसा खा थम त खोरा धारा भोरी थम्बु छुमे सेलमा बिहान भोलि फेरि रक्सी त्यो दुङ त मुच्यान निखल तानी
tapi mahal juga dah.
बेर क्या नकल तमी मसा न फेरि रातभरि थम्बु चाहिँ म केस बेर लुक मसा ए कने ए म त्यो है हेर चाहिँ अथुसे पनि त वाचु थुप्रो बेला छ मेरो छ इखिमगा निनेमा खिम दाजुहरू होला मे चित्रे त्यो वाचो चिर्छ खुदो करामु छ दिपाल गोरु न एमिन मत्ना इनु बसा नारको खितो
कहाँ बेलेम छ भन्दा
होइन, हाम्रो अलिक बुढा हो नि त, त्यही भएर होला नि।
त्यही भएर होला।
होइन बुढा त सँगसँगै फेरि मासु त्यो माथि न एनमा पर्ने दाइ दिपा छ यिनी सैला नि ख ए जेठा नि छ यति नै सैला खाना
अलि भर्खरकोलाई भाउ लाउँछ। ऊ त्यसमा घोलेर
हो
छाने नि 5 बजीमा ट्याक्कै चुटी खाजा योसी बैङचुङ खेतला लैसना पे
छिमाहरू हो। होइन, अलिक चाँडै आएको, 3-4 दिन, 3 बजीतिरै आएको,
3 बजी लम्बे
होला।
3 बजी आइपुगेको।
पाथेघाट
सेतो के ओढाएको थियो?
सेतो हो कि कुन हो?
दुईवटा आउँदै थियो पछाडिको चाहिँ आएछ मिमोको गाडी
ए त्यो अर्कै त्यो दिक्तेलीहरूको सेतो चाहिँ
पर भेटाएको थियो त्यहाँ। ए आफ्नो अगाडि भए भएन उसले खन्न झर्नु भएन।
इ त जम्बु दिउँसो खितु सोरा नखायाङ्ग जसैमा मितो खिम हाँस जम्बु मसिनो ड्युमा 300 मे 300 600 ने ड्युमा देखि 900 मी दिएर मकै सातो बुढो
खेला होला नि त घरमा यस्तो व्यापार
मान्तु रक्सी मिना फेरि मिना पैसामा सिम त रक्सी त चाहिँ रक्सी टुटा मिना को पा छक्क छ हौ।
हरेक हुन्छ नि त वस्तु भाउ।
चौसम काठमाडौँ बे मितो खिम्बे इक्स्याम चौचौ हाँस्छ तु
छिटो
छिटो छिटो तुइ आपका रक्सी तासी छ इक्सेर खमा आमा छरी दिनु
खोर्सानी दिपा खानुहुन्छ होला।
ए खोर्सानी जेठी भात के हुन्
पुग्यो पुग्यो सबै। ए गर्छ होला।
खोइ उसको बाउले भन्छ दे चमचले भन्छ गर नि पापा पापा भन्छ उसको पापाले त गचायो अगाडि
पमाइसे भेपासीमा गिटी पाइछ
भेपा खाइमा ग्यामको जेठा जेठी बो खाइची नेमा
कहीँ जानुहुन्छ भने जानु न, ल्याउनुहुन्छ भने अब आएको के गर्नु
म पेगोसँग आएको छु त्यो नि चाल्छ भिडियो कल
लिन आउनु त भन्दै थियो।
पसले पसो न मापा माइती लोन खास रहेछ माइती पसो न ज्ञानीको म अब दिदी भाइ लड्नु थाल्यो बाँध्नु थाल्यो।
हिमातिर माथितिर हिमातिर नुसा
चा खै
हस् हस् ल केही रनले हो, 2 बल थियो, 2 बलमा 2 रन चाहिएको
ल
जित्नुलाई, 1 राउन्ड भए पनि
के त अमेरिकामा होइन त?
खेलाडीहरू।
हजुर हारामै नि साह्रो चाहिन्छ त खपमा लिँदो। पेट्रोलियम पदार्थको मूल्य घट्यो अरे 2 रुपियाँ छ। जेठीले चाहिँ जिम्बु काटिदिनुहुन्छ ल, हामी पनि झर्छौँ तल रोपाइ
हुन्छ। कहाँ हानेर को काटौँ भन्नु?
ए यो वस्तु बाँधेको उतापट्टि छ नानी,
ए कति राख्नु?
गोरेको छु
ए
राखेको ऊ बाहिर ए बाहिरै छ नानी,
ए चाहिँ उता अर्को हाम्रो कच्चे ल्याउ न यहीँ मुठो पारौँ
कति मुठा ल्याउनु?
ल्याउनु नि।
ल्याउ न त्यो हुर्केको चाहिँ
छिपेको जति सबै काट्नु।
खिच्दैन लो खुब चानी नि जिम्बु क जिम्बुमा त कोप्ला खाएँ जाछु गएको अब।
कच्चा बाबु गर्छ भाइ यसलाई
पर्दैन।
हो।
50 रुपियाँ पिङटिङ मेरो।
ए हो ल खन्दाले मैले आलाई चाहिँ फराम पर्ने सबै। अब त आलाई चाहिँ डेली प्राइस।
मुमका के लिमा क्या लिमा नानो।
भाना के हो त? आशा भाना के घुमेकी चाहिँ?
हाँ?
भाना में के गेम को जैसे?
ए छोरा चाहिँ उहाँ
उहाँ पहिले थियो त त। भाना में के गेम त?
हो र छामा
उहाँ चाहिँ।
ल म पनि खाँदैछु दर्शक पनि, अब बल्ल बल्ल लास्टमा मेरो पालो। सिमसाग मिठो
आज चाहिँ म घाम लाग्दैछ। सिमसाग कति महिनापछि खाइयो है, मिठो नमिठो लाग्यो।
अस्ति खाएको, आज मैले खोजेर लिएर खाएको त एक महिना पनि भएको छैन र। सिमसागमा नुन कम भएको क्या हो? तिमीलाई कस्तो लाग्यो?
ठिकै लाग्यो, मिठो लाग्यो। भोक लागिरहेको थियो, हिजो पनि खाइनँ मैले त।
भ्याउँछ आज जाउँ एकछिनमा, एउटा भिडियो अपलोड गरेर पनि भ्याउँछ नि। अहिले के अरे एउटा भिडियो एडिट गरेर पनि भ्याउँछ।
त्यसो भने अहिले लुगा धोइहाल्छु।
र दर्शकबिनहरू खानाहरू खाइसक्यो सबैजनाले। मैले लास्टमा खाएँ, एकदमै भोक लागिरहेको थियो किनभने हिजो बेलुका पनि थकाइ लागेर आएको, खानाहरू खासै रुचिएन अनि खाइएन। अनि त्यही भएर बिहान अब खाजा खाने बानी छैन हाम्रो, खाजा खाइँदैन, तातो पानीहरू खाइन्छ। अनि त्यो भोक लागिरहेको थियो कि अत्यधिक रूपमा। समी त ऊ पर जुठो भाँडा गर्नु थाल्यो। अनि यति भन्दै आजको भिडियो यहाँ इन्ड गर्न गइरहेको छौँ होइन। अब हाम्रो धेरै दिनपछि गाउँ आइयो, घर आएको, लगभग हामी घर कति 10-12 दिनपछि घर आएको हो हिजो होइन। हिजो आइपुगेको, हिजो मात्रै भर्खर। अनि घरमा के गर्नु भएको पाएको छैन। यहाँदेखि अब यति भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ होइन। हाम्रो च्यानलहरू हेर्दै गर्नु होला। नेक्स्ट टाइम भयो भने हामी सम्भव कति हुन्छ, नभए भयो भने हामी धेरैजनाले कमेन्ट गराउनु भएको छ सानो दिमाको माइतीमा जानु, माइतीमा जानु भनेर। अब कस्तो हो भने अलिकति सिधै जानु पनि अप्ठ्यारो हुन्छ नि त होइन। अब पाहुना जस्तो गरेर अब डाइरेक्ट जानु त्यत्तिकै बिना काममा जाँदाखेरि अलिक अप्ठ्यारै लाग्छ, जसलाई पनि अप्ठ्यारो लाग्छ नि, हो कि होइन। अब गेस्ट जस्तो भएर जानुलाई अप्ठ्यारो लाग्छ, त्यही भएर नगएको। र अर्को कुरो हामीलाई थाहा छैन घर कहाँनिर। अब भयो भने नेक्स्ट टाइमको भिडियोमा चाहिँ हामी जान्न सक्छौँ, हामी दिमालाई सायाङलाई भेट्दै होइन, उहाँहरूको घर हेर्नलाई तपाईँहरूलाई देखाउँदै घर सोध्दै हामी जान्छौँ। गएको त छैन, अब त्यो बाटो सोध्दै जानु पऱ्यो नि त होइन, जान्छौँ होला। दिमाहरू हतपत नआउने जस्तो कुरा हुनुहुन्छ। अस्ति दिपा जानुभएको थियो, भेटेर आउनुभयो। दिपाले चाहिँ अलरेडी भेटेर आइसक्नुभयो अस्ति हामी भुसुरमा हुँदाखेरि। साउनतिर मात्रै आउँछ भनेर भन्दै हुनुहुन्थ्यो अरे उहाँको मम्मी बाबाले। अब बल्ल बल्ल आएको छोरी अनि त्यसै गरी नाति होइन, त्यसपछि रित तिरेपछिको अब त्यही भएर अलिक राख्ने मन गर्नुभयो होला सायद, त्यही भएर होला। भन्दै नेक्स्ट टाइम अर्को त्यही भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नु। आजलाई चाहिँ पनि बाई बाई, नमस्कार, सी यू. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।